अधिकांश नेपाली युवाहरू वैदेशिक रोजगारको लागि विदेशिएका छन्। चाडपर्व मनाउन फर्कनेहरूको चाप बढेसँगै एयरलाइन्सहरूले हवाई टिकट दर बढाएर लुट धन्दा मच्याउने यो पुरानै चलन हो। नेपाल सरकारको यस विषयमा पहिले नै ध्यान जानु जरुरी थियो, तर पोहोर मर्यो सासु अहिले आयो आँसु भने जस्तो मङ्सिर 7 गते पर्यटन तथा उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले एयरलाइन्सहरूलाई बोलाएर टिकट दरबारे जानकारी लिनुभएको छ। हेर्नुहोस् यो भिडियो।
सुन्नु न, उहाँले चाहिँ अहिले टिकट म्याक्सिमम कतिमा गएको छ भन्ने उहाँलाई थाहा छैन।
होइन, अरू एयरलाइन्सको मलाई कसरी थाहा हुन्छ सर?
तपाईँको एयरलाइन्सको सोध्दैछु म, तपाईँको एयरलाइन्सको कति भन्नु न, तपाईँले 50-60 पनि भन्नुभयो, 30-35 पनि भन्नुभयो, म्याक्सिमम कति गएको छ भन्नु न।
मेरो एयरलाइन्स त हाम्रो एडभान्स बुकिङ छँदै छैन नि। मैले सर, मैले अघि नै भने, फ्लाइ दुबईको बजारमा बुक छैन,
बजारको कुरा नगर्नु न, टिकट कतिमा गएको छ कि?
सिस्टममा अहिले सिट छैन। योभन्दा अगाडि 6 महिना अगाडि यस्तो हुन्छ सर, 6 महिना होइन, यस्तो यस्तो हो।
फेरि तपाईँले कुरा नबुझे कि नबुझे चाहिँ गरेको। फ्लाइट तपाईँको प्लेनबाट वान वेको टिकट म्याक्सिमम कतिमा गएको छ, टु वेको कतिमा गएको छ भनेर अहिले म सोध्दैछु होइन।
ल ठिक छ, म भन्दैछु, यस्तो हो, यस्तो होइन,
तपाईँ थाहा छैन भन्दै हुनुहुन्छ भनेपछि तपाईँ त्यसमा चिन्तितै हुनुहुन्न। अस्ति बसेको मिटिङको त के उपादेयतै भएन नि, त्यसमा तपाईँ त प्रिपेयर हुनुपर्थ्यो नि त।
यस्तो हो। अस्ति बसेको मिटिङको त सेलै भएको छैन, सेलै हुँदैन किनभने सिटै छैन। अब
सेल हुँदैन नभन्नु कि गएको कति छ त थाहा पाउनु परेन हामीले।
गएको मेरो विचारले टु वेको 60-65 हजार जान्छ, स्ट्यान्डर्ड प्याकेज त्यही हो दुबईको, टु वेको 60-65 हजार जान्छ।
अघि 50-60 वान वेको भन्दै हुनुहुन्थ्यो, अहिले टु वेको 60-65 65 हजार भन्नुभयो। भनेको यसमा तपाईँहरू राज्यले चाहिँ जुन चासो राख्यो, चिन्ता व्यक्त गर्यो, तपाईँहरूलाई बसायो, सोध्यो, त्यसमा तपाईँहरू चिन्तितै हुनुहुन्न। अहिले तपाईँलाई जानकारी छैन। अघि तपाईँ एकपटक के भनिसक्नुभयो भने 50-60 वान वे गएको छ भन्नुभयो, अहिले फेरि 60-65 टु वे भन्नुभयो।
टु वे 60-65मा गयो जस्तो लाग्छ मलाई। वान यस्तो हुन्छ सर, 6 महिना अगाडि बेच्ने एउटा रेट हुन्छ, त्यो क्लोजर डिपार्चर रेट बढ्दै जान्छ क्या।
हो भनेको अरू एयरलाइन्सको अरूलाई पनि यही नै हो। त्यसो भए जानकारी कसैलाई पनि छैन, किन जानकारी लिन खोज्नु नै भएको छैन, चिन्ता नै गर्नु भएको छैन। त्यो बैठक बसेको, कुरा गरेको, हामीले त्यत्रो चाहिँ 5 बुँदे बनाएको, यो सबै कुराको केही अर्थै देखिएन नि। क्यानमा त बस्नुभयो नि त तपाईँहरू। यो राज्यसँग कोही जिम्मेदार पनि छैन, कसैलाई डर पनि छैन, राज्य धेरै कमजोर छ, जे गरे पनि हुन्छ भन्ठाने हो कि जिम्मेदारी नै देखिएन नि। एउटा इस्युमा आएको छ, त्यो इस्यु मलाई थाहा छैन भन्दै बैठकमा आउनु भएको छ। यही देशमा व्यवसाय गरेको छ, यहीँकी नागरिकबाट चाहिँ टिकट काटेको छ, पैसा लिएको छ, नाफा व्यापार यहीँ गरेको छ। यसै हाम्रो जनता, हाम्रो नागरिक यसै पीडित हुन्छ भने।
अब त्यो एडिसनल फ्लाइट पनि कट डाउन गरिदिनु। जब तपाईँलाई एडिसनल फ्लाइट दिएको अर्थ त के हो भने तपाईँले भाडा घटाउनुहुन्छ हेर्नुहुन्छ भन्ने हो नि त, किन दिनु त गरेर?
यस भिडियोमा कडा स्वरमा कड्किएर मन्त्रीज्यूले बोल्नुभएको त छ र केही निर्देशन पनि गर्नुभएको छ। म कुट्या जस्तो गर्छु त रुए जस्तो गर भन्ने उखान जस्तै पनि हुन सक्छ, तर आशावादी बनाऊ, हवाई भाडा दर जो मनपरी तन्त्र छ यो बन्द हुनेछ र बन्द होस्। जय नेपाल।